गत 20 तारिक अगस्तको दिन 33औं भाषा दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले अब उसो सिक्किम सरकारको सबै राजपत्र अनि सरकारी सूचनाहरू अंग्रेजीको साथमा नेपालीमा पनि गरिनेछ भनी घोषणा गरेका थिए। तिनको यसै घोषणाप्रति खुसी व्यक्त गर्दै अधिवक्ता वीरेन्द्र रसाइलीले एउटा भिडियो जारी गर्दै सिक्किमका मुख्यमन्त्रीप्रति आभार व्यक्त गरेका छन्।
जय गोर्खा सम्पूर्णमा। हिजो 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सिक्किमका माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले नेपाली भाषालाई लिएर सिक्किममा एउटा अति नै महत्त्वपूर्ण घोषणा गर्नुभएको छ। उहाँको घोषणा अनुसार अब उसो सिक्किम सरकारको सम्पूर्ण अधिसूचना, राजपत्र अनि सरकारी विज्ञापनहरू नेपाली भाषामा पनि प्रकाशित हुने भएको छ। आज सिक्किम सरकारको गृह विभागले नेपालीमा पनि एउटा अधिसूचना जारी गर्दै यस घोषणालाई लागू समेत गरेका छन्। म बिरेन्द्र रसाइली, एक नेपाली भाषी भारतीय गोर्खा हुनुको नाताले सिक्किम सरकारले गरेको यस सराहनीय कार्यलाई लिएर अति नै गर्व महसुस गरिरहेको छु र हर्षित पनि छु। हामी सिक्किम अनि दार्जिलिङ नङ र मासु सरह आजसम्म मिलेर बसेका छौँ र सिक्किमले लिएको सानो होस् या ठुलो निर्णय, यसले दार्जिलिङलाई पनि अवश्य कतै न कतै प्रभाव पर्न जान्छ। र आज सिक्किम सरकारको यस पहल, जुन पहलले नेपाली भाषाको संरक्षण गर्नमा ठुलो योगदान भविष्यमा पुर्याउनेछ, यसलाई लिएर म साँच्चै नै सिक्किम सरकारलाई आभार प्रकट गर्न चाहन्छु।